हेलो साथीहरू, दर्शन नमस्ते। आजको भिडियो पनि तपाईहरुलाई मैले दमौलीदेखि तल्लो कोइदीम सम्म देखाउनेछु। त्यहाँ रहेका कस्ता कस्ता भिडियोहरू, कस्ता कस्ता दृश्यहरू त्यहाँ देखिन्छ, ती सबै देखाउनेछु। आजको भिडियोमा पनि सदाको जस्तै अन्तिमसम्म रहिदिनु होला।
अहिले म चाहिँ घरबाट चाहिँ दमौली बजार आइपुगेको छु। यो दमौली बजार चाहिँ तनहुँ जिल्लाको सदरमुकाम दमौली हो र यहाँबाट चाहिँ पूर्वतिर लाग्नुपर्छ, कच्ची बाटो हुँदै दमौलीबाट बेलबास, भादगाउँ हुँदै बेलबास हुँदै तलतिर यो ग्रामीण भेगतिर जाँदैछु। र यहाँको बाटो भनेको यस्तै छ, धुलो माटो यस्तै हो, माथि गाउँमा नपुग्दा जेलसम्म, किनभने पिच बाटो सायद यो ठाउँमा देखिएको छैन अहिलेसम्म। सायद हुन्छ होला, यसको अलिकति टाइम लाग्छ होला, 15-20 वर्षपछि पक्कै हुन्छ। लगभग 20-25 वर्ष त भइसक्यो यो बाटो बनेको, अहिलेसम्म त पिच पनि भइसक्नु पर्ने हो। र तपाईँहरू देख्दै हुनुहुन्छ यो बिचमा जति पनि यो पहाडहरू, यो नदी नालाहरू, यो सबै नेचुरल हो, एकदम राम्रो छ यहाँ, एकदम वातावरण यहाँको चाहिँ ठिक छ। र अहिले म चाहिँ यो दमौलीबाट घुमाउने घाट सारङघाटसम्मको बाटो हो यो। र यहाँबाट चाहिँ भविष्यमा हाम्रो चितवन दासढुङ्गामा जोडिने यो बाटो हो। र भविष्यमा चाहिँ त्यहाँ काली नदीमा पुल बन्यो भने ठ्याक्कै हाम्रो चाहिँ दासढुङ्गामा निस्किन्छ यो बाटो। र चितवन जानलाई चाहिँ हाम्रो पोखराबाट चितवन पुग्न यो बाटो गयो भने त्यो मुगलिनको बाटोभन्दा यो बाटो चाहिँ 2 घन्टा 48 मिनट चाहिँ छिटो छिटो पुगिन्छ। लगभग यो बाटो पुरा हुनलाई अब खै कहिलेसम्म हुन्छ थाहा छैन, तर यो बाटो चाहिँ एकदम महत्त्वपूर्ण बाटो हो। र साथीहरू, अहिले म चाहिँ यो बाटोबाट हुँदै जाँदाखेरिमा म तल्लो कोइदीम पुग्नलाई चाहिँ लगभग 40 मिनट जति लाग्छ। र यो बाटोमा हामी चाहिँ बिचमा उत्रेर यो ब्रेम्दी घाट भन्छ त्यो ठाउँमा उत्रेर सिधा माथि गाउँमा फेरि अझै 40-50 मिनट चाहिँ हामी हिँडेर जानुपर्छ माथि गाउँमा। र त्यही गाउँ हो मेरो पुरानो गाउँ। र साथीहरू, अब लगभग हामी आइपुगिसकेका छौँ। आज विशेष गरी हाम्रो गाउँतिर म धेरै वर्षपछि फर्किँदैछु यो ठाउँमा। र मेरो जन्मस्थान र म हुर्केको, म खेलेको माटोहरू रमाउने रम्ने सबै ठाउँ यतै हुन्। त्यो भएको हुनाले म जहिले जहिले विदेशतिर बाहिर बाहिर हिँड्थेँ र अहिले चाहिँ यस्तै मौका परेर चाहिँ
यो चाहिँ हाम्रो कोइदीम जाने पुल हो। यो सेती नदी, हाम्रो सेती नदी चाहिँ यहाँबाट बगिरहेको छ यतातिर।
अनि खोला गहिरो छ भनिदिनु न।
अहिले हामी जाने भनेको ए माथि हो, यो बाटोबाटै। यस्तो छ साथीहरू। अहिले हाम्रो टोली सहित यो पुल तरेर माथि उकालो बाटोमा अब जानेछौँ। यहाँको वातावरण नै एकदम स्वच्छ छ क्या गाउँतिरको चाहिँ। यो काठमाडौँतिर उता दमौली बजारतिर भनेको अलिकति प्रदूषण छ, यहाँ भनेको हावा पनि त्यस्तै। हिँड्दाखेरि यहाँ यस्तो फिलिङ्स आइराखेको छ कि छुट्टै।
फेरि भिडियो बनाए अब त गुड्दैन।
हात धुनु जाऊ, यसले उभाएर जाऊ। उता पानी छैन, उता पानी छ कि, ल यसले उभाएर हात अनि त्यही राख्ने भए।
हेर फट्याङ्ग्रो लड्ने भिड, यस्तो भिड छ यहाँ। अलिकति बाटो छ, आइपुगेपछि बस्ने ठाउँ पनि रहेछ यहाँ चट्ट लाएर। ए यो चाहिँ नयाँ आविष्कार हो, देखेन
भिडियो बनायो भने सरप्राइज पाउँछ धेरै।
हजुर।
ल हामी चाहिँ आइपुग्यो है अहिले चाहिँ माथि गाउँमा। पसिनै पसिनै भएर। कसको घर हो यो? बुद्धिमान राणाको घर। बोल्दैन।
हेलो हेलो, यहाँ ऐसालो फलेको छ।
खाँदैछु भने
अनि यहाँ चाहिँ हिँड्दैछ।
ऐसालु कसले खायो?
ऐसालो चाहिँ मैले पुरै खाइदिएँ। हेर्नु गाइस।
टिप्न चाहिँ सकिनँ।
अनि यहाँ चाहिँ मम्मीहरू हिँडेको छ।
ऐसालु खाँदा कस्तो रमाइलो भएको थियो।
अनि लडेर अनि गर्छ अनि।
अनि यहाँ खोला नदी छ।
नदीमा के के छ?
यहाँ हामी अलि माथि आएको छौँ। हेर्नु नदी देख्नुभयो होला।
हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो दुखा छ।
अनि हेर्नु त यो मम्मी चाहिँ हिँडिरहेको छ।
हामी चाहिँ कहाँ
ए फर्किरहेको को
अनि को दादा मान्छे फर्केको छ। मैले चाहिँ अलिक चिनेँ होइन,
तैँले चिन्दैनस्?
चिन्दैन।
के नाम अरे?
होइन
हेलो
पैसा।
हजुर।
भैया, अब छुट्टी टाइम हो। तपाईँले मलाई thank you दिनुहोस् अनि सरप्राइज बढाइदिनुहोस्।
हामी
सल्लाह नगरी फर्की हिँडेछौ।
तपाईँले सरप्राइज बढाइदिनुहुन्छ 1 घन्टा।
मैले त फोन गरेको तपाईँलाई, तपाईँ लागेन।
छुट्टी
यो गम्माया भाउजू, यो गम्माया भाउजू रमाइलो गरेर
यो बटन पनि दिनुहोस्।
हाम्रो बाटो यस्तो भिड छ भने
हाम्रो बाटो यत्रो भिड छ, चाची अलि थोरै हो।
अफबारको दिन भयो होला, तैँले बोले बोले गर।
अनि यहाँ मम्मीहरू हिँडेको छ।
ऊ हेर्दा त बोटिङ गरेको, ऊ खोलामा बोटिङ गरे भन न।
खै हेर्नु गाइस, खोलामा बोटिङ गरेको छ एउटा मान्छेले, देख्नुभयो होला,
छोडौ खोलाको।
देख्नुभयो होला तपाईँहरूले। खतरा बोटिङ गरेको छ। अनि
हामी त
त्यसो गर्ने होइन कि यसो गर्ने? स्वामीमा ए क्यामेरा यता रहेछ क्या।
पावलको भ्लग भन्न। This is Pawal vlog.
ए तपाईँको त
यहाँ नम्बर लेखेको छ,
छ।
बाटो हेर है बाटो।
1 घन्टाको लागि हो।
This is Pawal vlog. Please subscribe my YouTube channel,
म मेरो अङ्कलको होइन।
like and subscribe भन्न।
अनि यहाँ चाहिँ अलि बोटिङ गरेको छ। अनि यो बाबाले चाहिँ हामीलाई कराएको छ खतरा।
म्याजिक म्याजिकमा आएको म्याजिक
अनि म चाहिँ यहाँबाट जान लागेको छु भनेर कसले भन्छ। अनि आमा चाहिँ उता छ, देख्नुभयो होला।
थुप्रो आउँदै हिँड्नुहुन्छ।
अनि यहाँ हेर्नु, अनि त्यहाँ बोटिङ गरेको छ मान्छेहरूले।
ए यहाँ बसौँ न एकछिन, कति हिँडेको तपाईँ?
अनि यहाँ अब रोक्ने भनेको छ।
कहाँ यस्तो घाममा कहाँ हो त तपाईँ? अनि कहाँ
अनि
ए पक्रे बन्द गर्छु, अहिले मेमोरी सिद्धिन्छ।
तपाईँले देख्नुभयो होला।
अहिले माथि गएर गर्ने ट्याक्ल्याक्क दबाउने। यो ठाउँ चाहिँ स्वामी भन्ज्याङ भनेर चिनिन्छ। यो चाहिँ तल्लो कोइदीम, मेरो आफ्नै गाउँ। ल हेर्नुहोस् साथीहरू,
अन्त कहाँको बाटो उता?
अहिले चाहिँ साथीहरू म यो माथि स्कुलमा चाहिँ भित्र पस्नु नदिँदो रहेछन्। हाम्रो पुरै बार लगाएर पुरै जाली तार बार सबै लगाएको रहेछ। जे होस् गाउँमा मान्छेहरूको जनसङ्ख्या नभए पनि स्कुल चाहिँ राम्रै बनाएको रहेछन्। सायद यो स्कुलले कुनै जीवनकालमा न्याय पाउँछ भन्ने चाहिँ मलाई लागेको छ। अहिले चाहिँ यहाँ जनसङ्ख्या कम्ती भएको कारणले गर्दाखेरिमा यहाँ पढ्ने विद्यार्थीहरू चाहिँ छैनन् र भविष्यमा कुनै समयमा चाहिँ अब यो स्कुलले न्याय पाउँछ भन्ने मलाई पूर्ण विश्वास छ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो गाउँठाउँ यस्तो छ पुरै। यो पारी देखिएको चाहिँ यो चाहिँ दुबुङ गाउँ हो। यो चाहिँ जो देख्दै हुनुहुन्छ यो चाहिँ तल्लो कोइदीम भनेर चाहिँ चिनिन्छ। विशेष गरी यो ठाउँको ठेट नेम चाहिँ लामो कोले भनेर चाहिँ उपनाम दिएको छ। यो चाहिँ यस्तो छ साथीहरू, अहिले यहाँ मकै लगाइसकेको होला यो बारीमा। यहाँ घर पुरानो भइसकेछ र यो घर पहिला यहाँ यति धेरै मान्छेहरूको बसोबास थियो। अहिले चाहिँ सबै बजारतिर आफ्नो आफ्नो काम धन्दामा व्यस्त भएको हुनाले यो सबै डाँडा खोल्सा खोल्सी घरहरू सबै खाली छन्। ल यस्तो छ साथीहरू, यो चाहिँ खनायो हो। यो चाहिँ ए यहाँ रहेछ खनायो। यस्तो छ साथीहरू, म जब यो यहीँको स्कुलमा पढ्दाखेरिमा हिँड्ने बाटोहरू, यो खेल्ने चौताराहरू, यो घाँस दाउरा गर्ने ठाउँहरू, खेतीपाती गर्ने बारीहरू यही नै हुन्। यो पारी देखिएको चाहिँ यो बेनीकोट पाखा हो। उतापट्टि रुम्सीकोट, त्यो रुम्सीकोट, त्योभन्दा उतापट्टि हर्कापुर, त्यहाँबाट उतापट्टि केशवटार हुँदै जान्छ। र यताको चाहिँ यो दुबुङ हो। यो सबै उतातिर चाहिँ यो यताको भेग चाहिँ ब्यास नगरपालिका हो भने यतातिर चाहिँ रिसिङ गाउँपालिका हो। यस्तो छ साथीहरू। यो बिचमा चाहिँ नदी छ, सेती नदी बगेको ठुलो। र यो बिचमा चाहिँ यो चाहिँ कोइदीम भन्ने ठाउँ हो। तपाईँहरू देख्दै हुनुहुन्छ त्यो रिसिङ भेग हो पुरै, त्यहाँबाट पारी उतापट्टि यो सबै यहाँ माथि गाउँ छ थियो पहिला, अहिले चाहिँ मान्छेहरू छैनन् होला सायद धेरै। त्यो चाहिँ म्यागी थुम्की भन्छ। र साथीहरू यस्तो छ, यो लामो कोले भनेर चाहिँ यसको उपनाम दिइन्छ। यसको यो गह्रो चाहिँ लामो छ कि उहाँ स्कुल भएकोदेखि सिधै देखिएसम्म वहीँसम्म छ कि, त्यो भएको हुनाले यसको नाम चाहिँ लामो कोले हो। र यहाँ चाहिँ प्राय देखिने यो घाँसका रुखहरू हुन्। र यो तलतिर सालघारी पनि छ। र यो डाँडामा अलिकति पर गइसकेपछि त्यहाँ चाहिँ एउटा घर छ, त्यो चाहिँ मेरो मामाको घर हो। र साथीहरू आज म चाहिँ विशेष गरी मामाको घरतिर घुम्न आएको हो। र बाटोहरू पहिलाको भन्दा धेरै फरक परिवर्तन भएछ। यहाँ मान्छे हिँड्थे पहिला, अहिले मान्छे नहिँड्ने गर्दो रहेछन्। किनभने अहिले रोड बाटो मोटर बाटोहरू खुलिसकेपछि हिँड्ने बाटोहरू पनि बन्द भए। प्राय गाडी घोडा हुने मान्छेहरू गाडी घोडामै हिँड्ने भए र जो नहुने मान्छेहरू पनि अब त्यही रोडबाट हिँड्ने भए। त्यो भएर भित्री गल्लीका बाटोहरू चाहिँ अहिले बन्द छन्। ल हेर्नुहोस् साथीहरू, यो खेतीयोग्य जमिन हुन्। यहाँ चाहिँ मकै खेती गरेको रहेछन्। यहाँ चाहिँ एउटा घैया धान भन्ने हुन्छ, त्यो खेती गरेको रहेछ। प्राय यहाँ चाहिँ धेरै उस छन्, राम्रो छ साथीहरू। ल हेर्नुहोस् यतातिर यो दुबुङ, गोमनताल, नाजुङ भन्ने यतैतिर हो। सोलुङ भन्ने पनि उतापट्टि हो। धेरै गाउँहरू छन्। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ रोड रहेछ, यो रोड रहेछ। रोड यो चाहिँ बर्खामा मकै कुर्ने एउटा बस्ने ठाउँ हो। यहाँ बसेर मकै कुर्छन्। यहाँ बाँदर, बाघ, भालुहरू, दुम्सी मकै खानको लागि आउँछ नि त, ती सबै त्यहाँ बसेर यो मकैहरूको रक्षक गर्ने मान्छे त्यहाँ बस्ने गर्दछन्। यो चाहिँ मेन रोड रहेछ। यो रोड चाहिँ तल सुँडेको पुलबाट निस्किएको छ यो गाउँको लागि। यहाँबाट चाहिँ उता रेसिङ भेग, उता गाउँतिर जान मिल्छ। र यहाँ माथि चाहिँ म अब मेरो मामाको घरतिर आउँदै।
यो चाहिँ मेरो मामाको घर वरिपरिको दृश्य हो साथीहरू।
त्यो जान्न हिँड र त फेरि भुक्या छ हिँडिरहेछ।
यो सुट निकालिहाल्यो। यहाँ आफूलाई गाह्रो भयो।
बाहा
उसले
हामी त आयौँ के रे घुम्दै घुम्दै। ल ए यताबाट झन् रमाइलो देखिँदो रहेछ त जम्मै।
अब त सुन्तला पनि फल्ने बेला भयो है, फलाएर हेऱ्यो
ल ए पारिगाम
गाडी एउटा के के नभए हिँड्दैन नि त। त्यत्रो बनायो भने ठुलो सुन्तला त फल्या रहेछ नि,
नहोला मर्छ।
फल्या रहेछ सुन्तला। नानीहरू सन्चै छारी बस्नै पनि भयो है।
साथीहरू यो चाहिँ मेरो गाउँ हो। ल हेर्नुहोस्, यस्तो थियो पहिला, अहिले पनि छ, तैपनि अहिले मैले यो गाउँ छोडेको लगभग 15 वर्ष भयो। यो गाउँमा यो हिँडेको, यो गाउँमा खेलेको, यहाँका मान्छेहरूसँग हाँसेको बोलेको यादहरू अझैसम्म पनि ताजै छन्। त्यही भएर आज म 15 वर्षपछि चाहिँ यो गाउँमा, यो ठाउँमा आएको। यहाँ पहिला गाउँहरू थियो, अहिले चाहिँ सबैले छोडेर गए, अब आफैले पनि छोडियो। भन्दाखेरि मलाई पुरानो यादहरू चाहिँ अझैसम्म नि थाहा। त्यही भएर यो गाउँ चाहिँ, यो ठाउँ चाहिँ जन्मिएको ठाउँ भनेपछि चाहिँ सात समुद्र पारी गए पनि एकदम यादहरू चाहिँ हुँदो रहेछ। त्यही भएर साथीहरू यो ठाउँमा मैले घाँस दाउरा पाखा पँधेर पानी सब गरेको, त्यो भएर यहाँ चाहिँ एकदम मनमा छ। त्यही भएर म आज 15 वर्षपछि यो ठाउँमा आएको। हेर्नुहोस् यस्तो छ। ल घर त सबै बनमाराले घेरेछ खै, रुखहरू बोटहरू सबै पलाएछन्। होइन के भयो यस्तो? हाँ
खै कहाँको पापड हेर्नु नि, मुसाले त होला नि।
कहाँबाट कहाँ निकालेको होला फेरि।
ओके
ए
अहिले त तपाईँ आफै डराउनुहुन्छ यहाँ बस्नु।
म त सक्दिनँ
मलाई अहिले त्यही घरमा त डर लाग्छ मलाई।
खै कता हो त, जाने ठाउँ त कतै छैन त।
हेर्नु झ्याल हेर्नु
ए कुहिएछ है,
के लेखाएको यो हेर्नु, ऊ ढोका पनि खानु सुरु भइरहेछ।
माथि जाने
खायो होला। तर
माथि जानु लुक्नु थियो त्यहाँ लगेको छैन।
ल हेर्नु साथीहरू, मैले बनाएको घर हो यो, तर अहिले चाहिँ घर यस्तो छ। मैले धेरै दुःख गरेर बनाएको घर हो। यसरी छोडेर गएपछि अहिले चाहिँ यो अवस्थामा छ। यो घरको आँगन थियो,
यहाँ बसेर खेल्ने बस्ने थियो।
अनि यहाँ भान्सा।
सन्चै आरामै हुनुहुन्छ? ओहो, के छ? खै त माइजूहरू
माइजू
बिरामी हुनुहुन्छ क्या हो?
हजुर
बिरामी हुनुहुन्छ क्या हो?
होइन,
सुँगुर सुँगुर नि पालिया रहेछ त।
बस्नु
होइन, म अहिले ढिलो हुन्छ होला, म जाने हो। ए माथितिर घरतिर मान्छे छैन? मौरी पाल्ने, बाख्रा पाल्ने, दाउरा घाँस।
अब यहाँ त
अचेल त हाम्रो ठुलियामा त बेसरी काम गर्ने भएछन् क्या हो?
नि। ए माइजू, ए कलाउटी, को मान्छे आएको यहाँ हेर।
ले ठुलिया
ऐ
भित्र दिउँसो मासु लाइट बालेर बसेछ नि त।
के अरे बाबु?
दिउँसो मासु लाइट बालेर बसेछ हौ भित्र भनेको।
अँ
म त
खै त बाबुले बस्न दिँदैन।
ए त भने जस्तो भएछ नि बाबु। कहिले आएको?
छैन, भयो एक महिना भयो,
अब पर्सिको फ्लाइट छ अरे,
ए हो, कुन ठाउँमा त गएको?
फेरि जाने दुबईमा।
दुबईमा? ए
ठुली आमालाई भेट्नु पर्यो भनेर लिएर आएको।
हो नि त, मेरो छोरो हो नि त यो।
छोरो भएर यहाँ पिर्का ल्याएर बस्न त एकछिन दियो।
होइन, म जान्छु।
अब आज गएर
बस्न एकछिन,
म
कपडा सपडा धुने अरे, भोलि काठमाडौँ जाने अरे।
अब गइहाल्ने सानो।
को छ घरमा? को छ भनेको?
के
हे
भनेको?
खोइ मामा कता जानुभयो? कान्छा मामा
उता घर गयो, त्यो गयो,
कता? उता यो ढोकैमा नहटाउने भएर बसेको भनेको।
उता घर गयो क्या ऊ हेर्न।
कता यता? खै केटाहरू कता गयो? छोराहरू
छोरा त्यो बजारतिर बजारतिरै हो त।
काम गर्न ठुल्ठुलो भयो, ठुल्ठुलो भयो होला नि।
उता त्यो काम गर्ने हो, बजार काम गर्ने त
बजे खै
उतै घर होला नि।
उता माइलो मामा घर। ल म लागेँ है त। माथि घर कसको हो?
त्यो त उहाँहरूको मेरो घरको
ल त्यसो हो भने
अब जाने होला।
म पर्सि जाने हो, बस्दिनँ। ल लागेँ म। हस्। गाउँतिर यस्तो रमाइलो छ। यो चाहिँ मेरो साथीभाइहरूको घर गाउँठाउँमा। को छ घरतिर? हेलो, खै मम्मी बाबा कता जानुभयो?
मम्मी खै कता जानु थाहा
बजै खै त?
बजै बखतमा।
हो।
ए ल हुन्छ है त, म गएँ बाबु। आइज जाउँ, ल हिँड्जाउँ। कताडी हो जाने?
यताबाट जाउँ।
ल जाउँ।
पसल छ
पसल छैन, बन्द गरिसके। यो नभएको पसल हो होइन? खोइ मम्मीहरू कता गए?
त्यही माथि बसेँ
यहीँ माथि जान्नन् रे।
जाने हो।
यताडी यताडी है। ल जाउँ। कता हो? म त
मम्मी
भेटिनँ, म त हिँडेको।